आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ एकजना सर, उहाँसँग हामी कुराकानी छ, बिन्दर राई हुन्छ, उहाँसँग कुराकानी छ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते हजुर, नमस्ते, नमस्कार।
सर हजुर, अब यो कलाकारहरूलाई यो क्रिस्चियनको एउटा चाहिँ भिडियोमा खेल्नु भएको छ दुईजना व्यक्तित्व, राष्ट्रिय कलाकार होइन, सबैले मानेको। त्यसपछि चाहिँ उहाँको कुराकानी गर्दाखेरि उहाँले अब त्यो कति कुरा जय मसी नमस्कार के के भनेर छन् होइन, त्यसपछि चाहिँ विवाद चाहिँ आयो उहाँलाई चाहिँ यो किन खेलेको क्रिस्चियनहरूको एउटा कलाकारले त्यस्तो चाहिँ खेल्न पाउँछ, किनकि तपाईँ चाहिँ गाउनुहुन्छ, गीत गाउनुहुन्छ, धेरै कुरा तपाईँले गर्नुहुन्छ, यो मिल्छ मिल्दैन सर? ठ्याक्कै भन्नुहोस् त तपाईँले।
मलाई चाहिँ के लाग्छ भने सर्वप्रथम चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको स्टुडियोमा बोलाइदिनु भयो। अनि अहिले भएको देशमा भएको एउटा कलाकारप्रतिको जुन समस्याहरू छ, त्यो समस्याहरू चाहिँ वास्तवमा नहुनुपर्ने समस्या हो। कसरी नहुनुपर्ने हो भन्दाखेरि कलाकार भनेको सबैको साझा हो के,
कुनै धर्मको हुँदैन यो।
न त त्यो क्रिस्चियनको हुन्छ, न त त्यो हिन्दूको हुन्छ, न त त्यो बुद्धिस्टको हुन्छ, न त त्यो किराँतको हुन्छ। कलाकार भनेको, नेता भनेको अथवा कुनै पनि यो चाहिँ साझा सम्पत्ति हो क्या यो। त्यस कारणले गर्दाखेरि मलाई यसमा कुनै पनि विवाद ल्याउनु पर्ने छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ कलाकार सबैको साझा हो क्या कलाकार भनेको। किनभने उहाँले बुद्धिज्मको पनि खेल्नु पाउनु सक्नुपर्छ, हिन्दूको पनि खेल्न सक्नुपर्छ, क्रिस्चियन पनि खेल्नुपर्छ। त्यसमा के आपत्ति भयो त? उहाँहरू त कलाकार हो, they are paid by the people भनेको उहाँहरूले खेल्न पाउने अधिकार हो जस्तो लाग्छ कि मलाई चाहिँ। यो मेरो पर्सनल विचार हो। र डेमोक्रेसीमा त्यो हुनु नै पर्छ। डेमोक्रेसी भनेको what is mean democracy भनेको साझा सबैले मान्नुपर्ने चिज होइन र। त्यही कारणले गर्दाखेरि यो धर्ममा विवाद ल्याउनु पर्ने अनि तपाईँको यो जातिमा विवाद ल्याउनु पर्नेमा चाहिँ मलाई त्यस्तो लाग्दैन, त्यस्तो विवाद हुनुपर्छ र उहाँहरूको
एउटा कथाले मागेपछि एउटा कलाकारले जस्तो पनि जे मागेको छ त्यो चाहिँ दिनुपर्ने देखिन्छ।
दिनु पर्यो। त्यो चाहिँ हो मेरो, त्यसमै सहमत छु।
उहाँले फेरि त्यो तपाईँले हेर्नुभयो होइन त्यो गीत चाहिँ
मैले थोरै थोरै हेरेको छु, त्यति पुरै त होइन, त्यसको थोरै थोरै उहरू चाहिँ हेरेको छु कि मैले, थोरै थोरै क्लिप्सहरू चाहिँ हेरेको छु, तर त्यसमा मैले विवाद
के पार्टहरू न्याय गर्नुभएको छ उहाँले, त्यो चाहिँ आफ्नो पात्रमा जुन अभिनय गर्नुभएको छ, किनकि त्यहाँ चाहिँ उहाँ एकजना चाहिँ पास्टर भएर खेल्नुभएको छ, एकजना चाहिँ एल्डर भएर खेल्नुभएको छ। त्यसपछि गीत सुरुवात हुन्छ, कालो मोसो लागेको देखिएको छ, फेरि सत्य घटनामा पनि आधारित जस्तो देखिन्छ त। फेरि
यो यस्तो हो, यो नेपालमा मैले धेरै ठाउँ भन्छु, नेपाल भनेको अति हिन्दूवाद हो, यो स्वीकार छैन क्या। किन स्वीकार छैन भने हिन्दूवाद स्वीकार छ त अतिवाद केही पनि अतिवाद राम्रो हुँदैन नि, चाहे त्यो क्रिस्चियनै पनि अतिवाद मलाई त्यति राम्रो ठिक जस्तो लाग्दैन, त्यो त्यो छ, त्यो हुनु हुँदैन।
क्रिस्चियन देशमा क्रिस्चियन अतिवाद छ त, फेरि मुसलमान देशमा मुसलमान विवाद अतिवादहरू छन्।
अनि सबैको अधिकार हुन्छ नि त, त्यो सबैको अधिकार हुन्छ। हिन्दू अतिवाद भयो क्या नेपालमा चाहिँ, त्यो चाहिँ हुनु भएन। यो देशमा चाहिँ अब के छ भन्दाखेरि चाहिँ अलिकति यो देश नेपालमा चाहिँ समस्या चाहिँ यही भइरहेको के, किन भन्दाखेरि चाहिँ हिन्दू अतिवाद भयो, यो अलिक चाहिँ मान्छेहरू चाहिँ यो केमा गयो भन्दा चाहिँ मान्छे धर्मको राजनीति गर्ने भए, जातिको राजनीति गर्ने भए, त्यो गर्नु ठिक छैन क्या। मान्छेले राजनीति के गर्ने भन्दा चाहिँ मान्छेले राजनीति गर्ने भनेको चाहिँ अहिलेको उत्पादनसँग गर्ने हो क्या। देश चाहिँ अहिले के छ भने समस्या चाहिँ मानिसहरूले चाहिँ के देशमा चाहिँ समस्या भनेको चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ केमा छ भन्दाखेरि चाहिँ जातीय सङ्कीर्णवादी भयो, अनि त्यस पछाडि धार्मिक सङ्कीर्णवादी कसरी विदेश लाग्छ। हाम्रो देश तपाईँ हामी तल झर्नुको कारण चाहिँ हामी आफै हो क्या, कसैको कारण होइन कि। हामी चाहिँ यस्तो सङ्कीर्णवादी छौँ कि हामी चाहिँ जातिभन्दा माथि जानु पर्यो, धर्मभन्दा माथि जानु पर्यो। के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो देशलाई हामीले के गर्नु पर्यो, देशमा चाहिँ हामीले यो देशको कल्चरली कुराहरू के छ त्यो अनुसार जानु पर्यो क्या। यो देशको माटोसँग, यो देशको माटोले कस्तो खोज्छ त्योसँगको हामीले राजनीति गर्नु पर्यो क्या। धर्मसँग राजनीति गरेर हुन्छ? हुँदैन नि। धर्मसँग राजनीति गर्यो भने, जातिसँग राजनीति गर्यो भने त्यहाँ के हुन्छ, रक्तपात मचिन्छ, त्यो देशमा विकास कहिल्यै हुँदैन। त्यो देशको जनताले के जहिले पनि दुःख पाउँछ के। अनि आज हाम्रो सबै कुरो मैले के देख्छु भने अहिले चाहिँ हाम्रो स्कुलिङ नै खत्तम छ जस्तो लाग्छ के। मैले एकछिनमै सरी माग्नुपर्छ, किनभने स्कुलिङ के छ भने एबिसिडी पढ्नु भन्दै वा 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 भन्छ नि, त्यस्तो टाइपको गएको छ क्या। क ख पढ्नु बित्तिकै वाह भनिन्छ, that's a call information भन्छु कि। तर हाम्रो एजुकेसन चाहिँ हाम्रो देश अनुसारको, हाम्रो माटो अनुसारको हाम्रो एजुकेसन हुनु पर्यो।
ताकि हाम्रो स्कुलिङ त्यो हुनु पऱ्यो।
कति स्कुलमा त इङ्ग्लिस बोल्न चाहिँ के अरे नेपाली बोल्न मनाइ गर्छ, इङ्ग्लिस मात्र बोल्नुपर्छ भनेर नेपाली बोल्यो भने जरिवाना तिर्छ, तिराउँछ।
त्यो त मलाई त्यो चाहिँ मेरो विचारमा है, मान्छेको विचारको कसैलाई मैले दोष दिनँ, तर त्यो इङ्ग्लिसै जान्ने मानिस चाहिँ एजुकेटेड हो भन्ने चाहिँ गलत हो।
हजुर
अहिले त इङ्ग्लिस त जसले पनि जान्दछ नि, तर मैले चाहिँ के भन्छु भने देशको विकासकोतिर जानु पऱ्यो, देशको प्रणालीहरू जुन विकास प्रणाली राम्रो हुनु पऱ्यो भन्ने मात्रै हो क्या मेरो चाहिँ।
हो। अब यो दुई कलाकार जो चाहिँ आस्थागत रूपमा उहाँहरूको आफ्नो व्यक्तिगत छ, उहाँले फरक आस्थामा चाहिँ एउटा भिडियोमा अभिनय गर्नुभयो र त्यसपछि एउटा कलाकारलाई त्यसपछि बाइकटै गरेको देखिन्छ, समाज सञ्जालमा घोर विरोध भएको देखिन्छ, रिप लेखेको देखिन्छ होइन।
हजुर हजुर
उनीहरूलाई अब चाहिँ यिनीहरू चाहिँ क्रिस्चियनै भए भनेर चाहिँ एउटा गम्भीर आरोप लगाएको देखिन्छ।
हजुर।
यो चाहिँ सुन्दा, यसलाई बुझ्दा, यो हेर्दा चाहिँ कसरी बुझ्नुपर्ने हो, कसरी लिनुपर्ने हो?
अब मैले बुझ्नु पर्दा चाहिँ उहाँ त कलाकार हो, कलाकार अघि नै मैले भने कलाकार देशको गहना हो। उसले जे पनि उसले जुन प्रकारको खेलेछ त्यसमा मेरो विचारमा त्यसमा कुनै विवाद छैन क्या। किन विवाद छैन भने उहाँ त कलाकार अभिनय हो, त्यो अभिनय गर्दै क्रिस्चियन हुन्छ अथवा अभिनय गर्दै हिन्दू हुन्छ भन्ने कुरो चाहिँ हुँदैन। म पनि एउटा के हो, भन्दाखेरि चाहिँ म पनि गीतहरू गाउँछु, कहिले म पार्टीको गीत गाउँछु, कहिले मैले सेकुलर गीत गाउँछु, कहिले म भजनहरू गीत गाउँछु होइन। त्यसमा यही नै हो भन्ने कुरो चाहिँ मान्छेको विचार हो क्या सबैभन्दा महत्त्वपूर्ण। मान्छेको विचारै गरिब छन् चाहिँ हामी गरिबै हुन्छ, त्यो चाहिँ विचार गरिब भएका मान्छेहरूले नै त्यो भन्ने हो जस्तो लाग्छ क्या मलाई। किनभने उहाँहरूले त्यो भनिरहनु पर्ने यो त्यो भन्ने चाहिँ त्यो ब्लेम भन्छ नि, त्यो ब्लेम मात्रै लगाएको, तर त्यसमा गर्नुपर्ने भन्नुपर्ने कुरा चाहिँ त्यसमा उहाँहरूलाई त्यस्तो ब्लेम लाउनु पर्ने कुरा केही पनि छ जस्तो लाग्दैन।
यसमा चाहिँ यो दारीबा र काजीबा
काजीबार धारी मलाई थाहा छ, दुवैजना हजुर,
दुवैजना चाहिँ अब होइन एउटा चाहिँ टेलिफिल्मबाट होइन कलाकारहरूबाट
उहाँहरू फेमस हो, मलाई थाहा छ। उहाँहरूलाई त्यस्तो ब्लेम लाउनु पर्ने आवश्यक जस्तो लाग्दैन। उहाँहरूको विचारको कुरा क्या, मान्छेले आफ्नो विचार आफ्नो सिद्धान्त पछ्याउनु पायो नि त, होइन र? उहाँहरूको विचार उहाँहरूलाई खेल्नु मन लाग्यो खेल्यो, किनभने त्यहाँ नराम्रो त केही समाजलाई त्यस्तो भड्काउने कुरा त केही जस्तो लाग्दैन मलाई त, समाजमा विखण्डित गर्ने कुरा त के जस्तो लाग्दैन मलाई त।
कति मान्छेलाई त्यो लागिरहेछ त फेरि
त्यो लाग्नु भनेको उहाँहरूको विचारको कुरा, त्यो विचार लागेको मात्रै हो। त्यो अति हिन्दूवादीहरू लागेको, हिन्दूहरू लागेको होइन, सम्पूर्ण हिन्दूहरू लागेको होइन, त अति हिन्दूवादीहरू मात्रै लागेको क्या। त्यस कारणले के हुनुपर्छ, अति हिन्दूवादी साथै सच्याउनु पर्ने कुरो हुन्छ क्या। जहिले पनि मान्छेले के गर्नु पर्यो भने माथिबाट हेर्नु पर्यो क्या। तपाईँको तिलको गेडा नजिकबाट हेर्नु पहाड हुन्छ क्या। म जब पहिलोचोटि म मलेसिया जाँदै थिएँ, फिलिपिन्स जाँदै थिएँ है, त्यति बेला मैले के देख्दै थिएँ भन्दाखेरि जब म प्लेनमा फर्स्टचोटि चढेको थिएँ क्या, त्यति बेला प्लेनमा चढेर माथि हेर्दाखेरि चाहिँ पहाडहरू चाहिँ सम्म क्या बराबर यति राम्रो ब्युटिफुल थियो क्या, एकदम राम्रो थियो क्या, यति राम्रो थियो। It was so beautiful well I have observing down है। त्यसले के देखेँ भन्दाखेरि सबै एकदम सम्मान थियो क्या। भन्नुको मतलब हामीले माथिबाट हेर्नु पऱ्यो क्या, हाम्रो भिजन माथि भिजनलाइज गर्नु पऱ्यो क्या, अनि पो राम्रो देखिन्छ त। अनि नजिकबाट हेऱ्यो भने त यो तपाईँले मलाई क्यामेरा खिच्यो भने ठुलो पहाडभन्दा पनि ठुलो देखिन्छ नि त, यसलाई टाढा हेऱ्यो भने समान देखिन्छ क्या। भन्नुको मतलब हामीले सबै कुरा एक दृष्टिकोण हेर्ने फरक हुनु पऱ्यो क्या, हाम्रो विचार फरक हुनु पऱ्यो, हाम्रो विचार सङ्कुचित विचार हुनु भएन।
हेर्ने दृष्टिकोण चाहिँ फरक हुनु पर्यो,
जब हामी हाम्रो जीवनमा सङ्कुचित विचार हुन्छ भने हाम्रो समस्या, मान्छेलाई किन समस्या पर्छ भन्दाखेरि चाहिँ उसको विचारै के हुन्छ, समस्या परेको हुन्छ क्या। मान्छे कोही मानिस चाहिँ ऊ समस्यामा छ भने ऊ आफ्नै कारणले समस्या परेको, अरू कसैको कारणले होइन के। मान्छेको विचारमै समस्या हो। मान्छे किन डिप्रेसनमा पर्छ, उसको ऊ माथि नै समस्या छ क्या, उसकै विचारको समस्या भएको कारणले ऊ समस्यामा परेको मात्रै हो। तर वास्तवमा उहाँहरूको मेरो देखाइमा चाहिँ उहाँहरू कुनै प्रकारको समस्या र विवादको छ जस्तो लाग्दैन। हेर्नु पऱ्यो नि माथिको आँखाले क्या, माथिबाट लङ टर्म भिजनले हेर्नु पऱ्यो नि त, खालि धर्मको आँखाले मात्रै हेर्नु भएन क्या। मलाई त्यो लाग्छ है।
तर धर्मको आँखाले मात्रै हेरेको देखियो उहाँहरूलाई, बिचरालाई अन्याय गरेको जस्तो चाहिँ महसुस पछिल्लो समय मान्छेहरूले कतिले गरिरहेका छन्।
अब त्यो यस्तो हो, अब त्यो चाहिँ अब मैले अघि नै भने त्यो चाहिँ उहाँहरूको सङ्कुचित विचारले मात्रै हेरेको हो। तर वास्तवमा उहाँहरू त्यस्तो देशद्रोही नै काम चाहिँ गरे जस्तो लाग्दैन, संविधान विरोधी काम गरे, कुनै पनि देशको संविधान विरोधी काम गऱ्यो भने त्यसलाई हामीले भन्नु मिल्छ। तर मलाई त के लाग्छ भने उहाँले त्यस्तो संविधान विरोधमै गरेको जस्तो मलाई केमा लाग्दैन के, किन कारण किन भन्दाखेरि त्यो उहाँले त्यस्तो समस्या कामहरू के जस्तो लाग्दैन मलाई चाहिँ है।
भनेपछि बेला छँदै आऊ भन्ने बोलको गीतमा उहाँहरूले अभिनय गरेको छन्। उहाँको त्यो अभिनय जीवन्त छ, उहाँले जीवन्त दिनलाई त्यो अभिनय गर्नुभएको हो।
वास्तवमा उहाँ क्रिस्चियन हो पनि होइन, कलाकार हो।
होइन, उहाँ कलाकार हो, कलाकारले मैले भने नि त्यो ल्याउनु पनि आवश्यक छैन।
ठुलो विवाद ल्याइरहनु पर्ने, एकदमै पहाड बनाइरहनु पर्ने, यसलाई विवादमा ल्याएर चर्काउनु पर्ने, गाली गलोजमा उत्रिरहनु पर्ने आवश्यक देखिँदैन।
नो नो छैन छैन छैन, मेरो विचारमा चाहिँ छैन है। त्यो मान्छेको आफ्नो विचार हो, उहाँहरूको विचार होला, तर मेरो विचारमा उहाँहरूलाई त्यस्तो तपाईँको नकारात्मकै गरो, यो देशको लागि एकदम देशद्रोही नै गरो, उहाँलाई यो देशै बिगारिसक्यो, समाजलाई नै भड्कायो भने चाहिँ मलाई छ जस्तो लाग्दैन।
अनि यो जस्तो कि कतिले के भन्छ भने यो क्रिस्चियन यो उसमा चाहिँ गीतहरूमा चाहिँ क्रिस्चियनहरूलाई नै खेलाएको भए हुन्थ्यो भन्ने भनाइ छ नि कतिको। किन चाहिँ उहाँहरूलाई ल्याएर राखेको, किन उहाँलाई अभिनय गराएको, यो विवादमा ल्याउने कि चर्चामा ल्याउनु हो कि के हो भन्ने कतिले भन्ने गर्छ नि, काहीँ काहीँ सुनिन्छ।
त्यो अनि त्यो चाहिँ यस्तो हो, अब उहाँहरू कलाकार हो, सायद क्रिस्चियन जग्गा त उहाँहरू जस्तो कलाकार नभेट्नु पनि सक्छ होइन, त्यो भएर पनि हुनसक्छ। त्यो त अब
फेरि अभिनय उहाँको त राम्रो छ, उत्कृष्ट छ।
अभिनय राम्रो भएर पनि त्यही भएर पनि हुनसक्छ। अब त्यसमा मेरो भन्नु केही पनि छैन क्या,
धर्म जात समुदायको आधारलाई मानेर फेरि अरू धर्मलाई त्यति त्यस्तो ऊ डोमिनेट प्रकारले त्यहाँ देखाएको पनि छैन नि त।
के गर्नु मिल्दैन छैन। त्यो छ, त्यो त भनिसकेँ नि मैले अघि नै भने, कुनै पनि धर्मलाई उहाँहरूले कुल्चिनु भएको भए उहाँहरूलाई त्यो भन्नु मिल्छ, गर्नु नै मिल्छ, तर उहाँहरूले एउटा अभिनय गरेकै कारणमा उहाँहरूलाई विवाद, यिनीहरू देशद्रोही हो, यिनीहरू फटा हो भन्नु मिल्दैन, मिल्दैन, त्यसरी चाहिँ मिल्दैन।
हो। एउटा विशुद्ध सुसमाचार जस्तो गीत देखिएको छ होइन, मानिसहरूलाई चाहिँ आह्वान गरेको देखेको छ।
मैले अघि भने त्यो सुसमाचार भए पनि जे पनि उहाँहरू कलाकार हो, कलाकारले जस्तो अभिनय गर्नु त्यस्तै मात्रै गर्नुभएको हो क्या। किनभने त्यहाँ उहाँहरू त कलाकार हो, कलाकारले त कलाकारको उनीहरूको के धर्म हो के त्यो खेल्ने चाहिँ, उहाँहरूले त्यो परिस्थिति अनुसार उहाँहरूले खेल्नु भएको हो क्या, त्यसमा केही विवाद छैन,
विवाद गरिरहनु आवश्यक छैन, तर विवाद भयो नि त सर, फेरि
छैन, आवश्यक छैन। अन्त विवाद हुनुको कारण त अघि नै भने त्यो सङ्कुचित विचारले भनिसक्यो त, मान्छेहरूको सङ्कुचित विचार छ, त्यतिको विवाद त ल्याइदियो। अघि नै भने नि मान्छेले माथिको आँखाले हेर्नु पऱ्यो भने त मैले माथिबाट हेर्नु, लङ टर्मले हेर्नु भने त्यो समस्यै छैन।
विवाद आएर पनि गीत चल्दो रहेछ नि त फेरि, त्यो एउटा त यो पनि रहेछ
त्यही भएर त फेमस भयो त,
होइन। विवाद नआएको त मान्छेले थाहै हुन्न थियो।
थाहै हुन्थेन थियो, अब
वा उहाँको यो दुईजना दारी बा र यो काजी बाको ठाउँमा अरू राखेको भए खासै हुँदैन थियो।
केही पनि हुन्थेन, हुन्थेन
उनी अब नेसनल कलाकार भएको कारणले होइन त्यो देखिएको छ।
भए त्यही मात्रै हो।
तर अब यो विषयवस्तुलाई उहाँहरूले राम्रोसँग प्रस्तुत गरेको पनि देखिन्छ र यसलाई चाहिँ यो क्रिस्चियन समाजले चाहिँ कसरी लिइरहेको देख्नुहुन्छ तपाईँले?
अब क्रिस्चियन समाजले कसरी लिन्छ भन्ने भन्दा पनि उहाँहरूले क्रिस्चियन समाजले जस्तो पनि हुनसक्छ, कसैले ठिक ला कसैले बेठिक ला होइन, तर म हेरेर दृष्टिकोण फरक छ, तर मेरो दृष्टिकोण ठिकै छ, केही फरक पर्दैन कि।
हेर्ने दृष्टिकोण भनिसक्नु भयो। अहिले पछिल्लो समय यो गीतहरूलाई चाहिँ क्रिस्चियनहरूले पनि यो आफ्नो गीतहरू बनाउने, त्यसपछि भिजुअल गर्ने एकदम राम्रो प्रकारले पछिल्लो समय यो बढ्दो क्रम पनि छ।
त्यो त ठिक छ त नि, त्यसो के समस्या छ र छैन नि होइन र? त्यो ठिक छ, क्रिस्चियनले गर्नु पाउँछ, उनीहरूको लैङ्गिक अधिकार हो, उहाँले गर्नुपर्ने कुरा हो कि, त्यो केही फरक पर्दैन। किनभने त्यो संविधानले पनि देख्छ नि त, आफ्नो आफ्नो धर्मको प्र्याक्टिस गर्ने पाउने भन्ने कुरा त छ त, त्यो संविधानले दिएको चिजलाई हामीले भन्नुपर्ने केही पनि छैन क्या।
यो अरू अरू जस्तो कि फिल्महरूमा जस्तै कि अरू धर्मको विषयवस्तुलाई अँगाल्दाखेरि कुनै विवाद आउँदैन, जस्तै कि होइन बिहा गरेको, व्रतबन्ध गरेको होइन, उहाँहरूको आफ्नो संस्कृतिलाई झल्काउने प्रकारको चाहिँ फिल्म बनाउँदा कुनै विवाद हुँदैन।
आउँदैन।
तर क्रिस्चियनहरूको त्यो अल्पसङ्ख्यकहरूको चाहिँ अलिकति केही गीतमा, फिल्ममा होइन, त्यस्तै अब कुनै कुनै शब्द क्रिस्चियन शब्द प्रयोग गर्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि हङ्गामै हुन्छ अरे,
त्यो अघि नै भने त्यो सङ्कुचित विचारले भनिसकेका, सङ्कुचित विचार हो उहाँहरूको विचार, उहाँ आफै समस्या परेको, जसले त्यो सोध्छ नि विवाद ल्याउने आफै समस्या हो क्या, त्यो गीत समस्या होइन क्या, उसको विचारमै समस्या आइदियो क्या। म चाहिँ के भन्छु भने यस्ता झिङ्गा मसिना कुराहरूमा समय खेर नफाल्नु, अल्झिन आवश्यक छैन।
अल्झिरहनु आवश्यक छैन।
अबको भनेको चाहिँ अबको हाम्रो विचार चाहिँ उत्पादनसँगको विचारमा जानु पऱ्यो कि यो धर्ममा तपाईँको यो जातीयतामा गर्ने होइन क्या, हामी सबै नेपाली हो भन्ने कुरा बुझ्नु पऱ्यो क्या, यो धर्मको त्यो धर्मको भन्ने कुरा हुँदैन क्या। अब नखेल्ने हेर्न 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 अहिलेको त आधुनिक सामाजिक सिद्धान्त हो।
कसैले खेल्न मन लाग्छ खेल्ने, नखेल्न नखेल्ने, हेर्न मन लाग्छ हेर्ने, नहेर्न नहेर्ने, सामान्य एक सिद्धान्त,
अब हामी चाहिँ केमा जानु पऱ्यो भने यो देशलाई कसरी डेभलपतिर लाने, कसरी यो देशलाई समृद्धितिर लानेतिर पनि जानु पऱ्यो त। कहाँ मसिनो मसिनो कुरामा अल्झेर हुन्छ त, हुँदैन।
सबै फोकस त्यहीँतिर लगाउने आफ्नै।
त्योतिर लाउने। यो देशको कतिवटा संरचना प्रणालीहरूलाई चाहिँ अलिक ठिक लाग्दैन, मैले नराम्रो भनेको होइन, मेरो विचार ठिक लाग्दैन।
यो देशको संरचना ठिक हुनुको लागि चाहिँ यो जातितातिर कुरा, धर्मको कुरातिर, तपाईँको समुदायको कुराहरूतिर अल्झिने होइन क्या।
समुदायको कुरातिर
केमातिर जाने भन्दा चाहिँ यो देश नेपालमा हामी नेपालीहरू चाहिँ कसरी समृद्धितिर जाने, समृद्धिको काम गर्ने, कसरी देशलाई चाहिँ अगाडि बढाउने, यो देशमा कसरी विकास गर्ने, त्यो खाकाहरू कोर्नु पर्यो, त्यो सोच्नु पर्यो, त्यसलाई विचार गरेर अगाडि बढ्नु पर्यो नि। म चाहिँ त्यो पो भन्छु त आजकल त मान्छेहरूलाई त म त त्यसरी उत्साह दिन्छु, म आफै त्यही काम गर्छु कि कहाँ त हजुर त्योतिर लाग्नु पऱ्यो क्या, उत्पादनतिर लाग्नु पऱ्यो।
विकासतिर लाग्नु पर्यो, उन्नति प्रगतितिर लाग्नु पर्यो, उत्पादनतिर लाग्नु पर्यो।
त कहाँ अन्नेसेसरी यत्रो यत्रो कुरामा चाहिँ विवाद लिएर हुन्छ त? त्यो विवाद त हुँदै हुँदैन नि। किन हुँदैन भन्दाखेरि त्यसले हामीलाई के हुन्छ, हाम्रो देशलाई पछाडि ढकेलिरहेछ क्या। अनि हामी अझै पनि ढुङ्गे युगकै कुराहरू सोच्छौँ क्या, ढुङ्गे युगमै छौँ जस्तो हाम्रो विचार त्यो छ क्या। केमा भन्दा चाहिँ धर्ममा, जातिमा, अनि त्यस पछाडिबाट अरू अन्य कुराहरू छ नि थुप्रै थुप्रै क्या। मसिनो कुरामा अल्झिने होइन क्या। अब हामीले त अलिकति माथिबाट अरू देशले कस्तो सोचेको त्यस्तोतिर जानु पर्यो, हाम्रो देश नेपाललाई के गर्नु सक्छ त्यस्तोतिर जानु पर्यो। म त त्यो भन्छु क्या।
ल सर, अन्तिममा छ, अन्तिममा समग्रमा तपाईँको सन्देश आजको होइन, उहाँ चाहिँ दुईवटा बाहरूलाई पनि तपाईँको बहुमूल्य सन्देश के हुनसक्छ, वा कमेन्ट गर्ने चाहिँ नाना थरीका कमेन्ट गर्ने होइन लाई के भन्नुहुन्छ, वा समग्रमा तपाईँले हेरिरहेका के भन्छ, तिनजना तिन पक्षलाई तपाईँले के भन्नुहुन्छ?
पहिलो कुरो त त्यो विवादको विषय होइन, होइन, तपाईँले त्यसमा विवाद नलिनुहोस्। त्यो नकारात्मक कुरा सोच्नुभन्दा सकारात्मक कुरा सोचेर अगाडि बढ्नुहोस्। मान्छेको मलाई चाहिँ के लाग्छ भने हामी
सुरवीर पण्डितले त के गर्ने सर, ठुलो विवाद आयो, सहनै सकेन, गाली गरे गरेछ, मर्ने जस्तो बनाइसके भनेर त बिचरा भनिरहनु भएको छ।
त्यो उहाँले त्यो लिनु पर्दैन क्या, त्यो उहाँको विचार हो, त्यो समस्यामा छु भन्ने, तर उहाँले त्यसलाई टेक it easy क्या। संसारमा कुनै पनि कुरा इजी लियो भने इजी नै हुन्छ क्या। ठुलो अघि नै तिलको गेडा नजरे पहाड हुन्छ भने नि त्यसलाई त्यो don't take serious क्या। कुनै पनि कुरा यो कुनै समस्या होइन, टेक it easy क्या।
नेपालमा त सानो तिललाई पनि पहाड बनाइदिन्छ तपाईँले भने जस्तै।
त्यही हो, त्यो समस्या होइन कि। अब म हाम्रो कलाकार साहबहरूलाई चाहिँ तपाईँ टेन्सन नलिनुहोस्, त्यो कुनै ठुलो कुरा होइन। जिन्दगीमा सङ्घर्ष गर्ने हो, तपाईँहरूको सङ्घर्षको पिरियड भन्ने सोच्नुहोस् क्या। कुनै पनि कुरो सङ्घर्ष सजिलै पाएको सङ्घर्ष त्यति मजा आउँदैन, दुःख पाएर आएको सङ्घर्ष हुन्छ त्यसमा मजा आउँछ क्या अन्तिममा। त्यो सम्झिनु पऱ्यो नि। मान्छे सानो मुटु नलिएर ठुलो मुटु गर्न, not chicken heart भन्छ नि होइन, ठुलो मुटु लिएर काम गर्नुहोस्, ठुलो ब्रड मेन्टालिटी गर्नुहोस्, त्यसमा केही समस्या छैन। अब गाली गर्ने साथीले गाली नगर्नुहोस् क्या बित्थामा, तपाईँहरू त सानो विचार नगर्नुहोस् के, ठुलो विचारले अगाडि बढ्नुहोस्। धर्मको काममा अथवा धर्मको विचारमा, जातिको विचारमा तपाईँ अगाडि नबढ्नुहोस् क्या, त्यस्तो कुरा केही काम छैन। त्यो भनेको तपाईँलाई आफैलाई घाटा लाग्ने हो क्या, तपाईँको आउने भावी सम्पत्तिलाई घाटा लाग्ने क्या। तपाईँको भावी आउने सम्पत्तिलाई राम्रो शिक्षा दिनुहोस् न, कहाँ धर्मको कुरामा कहाँ जातिको कुरामा दिनुहुन्छ, ट्याट्टै हुँदैन त्यस्तो। राम्रो दिनुहोस् क्या, कमसेकम सन्देश राम्रो दिनुहोस् होइन। तपाईँ गिभ गुड स्कुलिङ दिनु न, दिनुहोस् भन्छु क्या म चाहिँ। बेकामा धर्मको कुरामा लगेर विवाद ल्याउने अनि समस्या ल्याउने, जातिको कुरामा यो जात त्यो जात, त्यो राई त्यो लिम्बू त्यो बाहुन त्यो छेत्री त्यो गुरुङतिर नलाने हो क्या। हामी सबै सम्पूर्ण नेपाली हो भन्नेतिर जानु पऱ्यो क्या। अनि पो विकास हुन्छ, अनि पो हाम्रो सोच ब्रड मेन्टालिटी हुन्छ। हाम्रो यो मान्छे ठुलो बनाउनु पऱ्यो क्या, भित्रको मान्छे हुन्छ नि, भित्रको मान्छे चाहिँ के हुनु पऱ्यो, भित्रको मान्छे हुन्छ नि, यो भित्रको मान्छे चाहिँ बाँच्नु पऱ्यो क्या। यदि जीवनमा हामी चाहिँ भित्रको मान्छे हाम्रो will power भन्छ नि, इच्छा शक्ति चाहिँ हामी मऱ्यो भने सक्यो क्या। इच्छा शक्ति ठुलो बनाउने हो, त्यो चाहिँ सक्यो क्या। त्यस कारणले गर्दाखेरि हाम्रो विचार चाहिँ के गर्नु पऱ्यो, असल विचार बनाउनु पऱ्यो, राम्रो विचार गर्नु पऱ्यो। हाम्रो देश चाहिँ केमा जानु पऱ्यो, एउटा देशको लागि सोच्ने, जातिको लागि सोच्ने भन्दा पनि देशको लागि सोच्ने, धर्मको लागि भन्दा देशको लागि सोच्नेतिर जानु पऱ्यो क्या। त्यति भएपछि भयो। त्यस कारणले गर्दाखेरि यो कुनै अन्नेसेसरी कुराहरूमा विवाद लिएर त्यसमा तनाव लिएर काम छैन। र अरूलाई एक्लै अरू हो कति ठाउँ गल्ती होला, त्यसलाई सच्याउने मौका पनि दिनुपर्छ। तर मेरो विचारमा उहाँहरूले त्यो ठुलै गल्ती गर्यो, उहाँले चाहिँ नकारात्मक कामै गर्यो, यो देशको लागि चाहिँ एकदमै देशको लागि चाहिँ अपरिहार्य छ भन्ने कुरो चाहिँ छ जस्तो लाग्दैन मलाई।
हस्, समयको लागि धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद।